के छ, किन तपाईँले जनताले बारा क्षेत्र नम्बर 4 को जनताले तपाईँलाई यहाँको मतदान गरेर जिताउने त?
होइन, लगानी भन्नाले अब मैले आफ्नो कुरा त कसरी भन्ने, त्यो जनतालाई सोध्नुपर्छ। म त जितपुर सिमरामा र मसँग आएको मान्छेहरू कहीँको होस्, ठोरीको होस् या पर्सा जिल्ला होस् या रतोको, मसँग आएको मान्छेले मैले आफ्नो सक्दो सहयोग गरेको छु, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा। र मैले के के गरेँ भने मैले आफू भन्दा पनि तपाईँहरूले हेर्नुहोस्, मैले शिक्षामा के गरेको छु, स्वास्थ्यलाई के गरेको छु, रोजगारका विषयमा कति मुद्दा उठाएको छु। तपाईँको मै राधा आन्टी धुलो धुवाँ जगदम्बर गरेर उहाँलाई लठीचार्ज गर्दा म थाप्ने मान्छे हो, मैले लठी थाप्नुपर्ने जरुरत थिएन नि त। उहाँलाई बचाउँदा म मेरो दुई लठी पुलिसले हिर्काएको छ। म त्यो समस्या यो त्यहाँ भ्रष्टाचार गएको विषयमा म जुन 20 वर्ष उमेरमा मैले तालचा बन्द गरेको छु, सचिवलाई अमृतसरमा ल्याएर वृद्ध भत्ता बाँड्न लगाएको छु, होइन। एम्बुलेन्सका कुराहरू छन्, स्वास्थ्यमा छन्, शिक्षामा छ, तपाईँ हेर्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, मैले झुट बोलेको छैन भन्नुहोस्। यहाँ नमस्ते सम्पूर्ण मेरा पत्रकार बन्धुलाई, बहिनी दिदीबहिनीहरूलाई सम्पूर्णलाई। आजको पत्रकार सम्मेलनको मेन उद्देश्य भनेको तपाईँसँग भेटघाट नै हो। किन के को लागि भन्दा नि अब एक त निर्वाचन छ, त्यसपछि होली छ, धेरै साथीहरू गुनासो होला, भेट भएन, गफ भएन, कसैले सम्झेन। मेरो राजनीतिक जीवन या सोसल जिन्दगी जीवन कसरी उत्तर अगाडि बढ्यो भने तपाईँहरूको साथ सहयोग, एक त पत्रकार साथीहरूको र प्लस मेरो युवा साथीहरूको र मेरो जो शुभचिन्तक छ म प्रति उहाँहरू साथमा भएर म अहिलेसम्म यहाँसम्म पुगेँ। उहाँहरूप्रति तपाईँहरूप्रति धेरै धन्यवाद, एकदम मनदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र आउने होलीको एकदम शुभकामना, तपाईँको घरमा रङ बिरङको सपनाहरू पुरा होस्, तपाईँको घरमा शान्ति होस्, सबै देशलाई शान्ति पाओस्, यो रङ्गीचङ्गी दुनियाँ होस् भन्दै मेरो आफ्नो यो क्षेत्रमा मैले हिजो के गरेँ, कसो गरेँ एउटा पार्ट राखौँ, म अब के गर्छु, किनभने म उम्मेदवार हुँ। म पत्रकार साथीहरूको बिचमा बसेर मलाई थाहा छ तपाईँहरूलाई कि मेरो बारेमा के हो, म कहिले के गरेको छु, के गर्दिनँ, मेरो जीवन के छ, मैले अहिलेसम्म के गरेको छु, मैले के पाएँ, के दिएँ भन्ने भन्दा नि मैले अब म के गर्छु, तपाईँहरूलाई म एउटा विश्वास के दिलाउन चाहन्छु कि म यो क्षेत्रमा उम्मेदवार भइरहँदा मेरो 20 वर्ष यो यही राजनीतिक जीवनमा गयो, सोसल उसमा गयो। किनभने यो क्षेत्रमा हामीले के गरेन भने अरूले केही नगरिदिए भएर हामी गएको हो। हिजो अरूले गरिदिए भए हामीले गर्नु पर्दैन। म व्यापारीको छोरा हो, म व्यापार गरेर बस्थेँ होला, मेरो धेरै घरमा प्रेसर पनि थियो, तर म विद्रोह गरेँ। समाजमा हामीले केही दिनुपर्छ, समाज मिलाएर जानुपर्छ, समाजलाई एकीकरण गरेर जानुपर्छ, किनभने यही समाजमा बस्नुपर्छ। आज हामी जीवन र मृत्यु त एउटा दुईवटा पार्ट हो नि त, हामी जिन्दगी जिइरहेको छ त मर्नु त पर्छ। त यो बिचमा हामीले कसरी राम्रो गर्न सकिन्छ, यो समाजलाई के दिन सकिन्छ, त्यो दिन सकिन्छ कि भनेर इतिहास बन्नुहोस्। मेरो भोलि सन्तानहरू, मेरो तपाईँहरू एउटा राम्रो मान्छे थियो, राम्रो थियो भनेर एउटा सम्झना होस् भनेर, त्यो सम्झोस् भनेर मात्रै मैले यो जिन्दगी तपाईँहरूप्रति गरेको छु, आम जनताको लागि लागेको छु। र आजको क्षेत्र नम्बर 4 को उम्मेदवार हुँदाखेरि यो क्षेत्रको लागि अवसर पनि हो, मेरो लागि पनि अवसर हो। अवसर क्षेत्रको लागि किनभने मैले काम गरेर देखाउने हो र अवसर जनताले मलाई भोट दिएर भोलि हिजो कसले के गर्यो, को राजनीतिक दलले के गर्यो, कसले पायो, कसले दियो त्यो थाहा भएन। मैले चाहिँ यो सेवा गर्छु, यो क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, देशलाई कसरी विकास गर्न सकिन्छ, कहाँ ट्याकल गर्ने, कहाँ कोसँग गएर म गर्छु, त्यहाँ उम्मेदवार म जितिसकेपछि मैले के गर्नुपर्छ यो क्षेत्रलाई, यो समाजको लागि के गर्छु, तपाईँहरूको प्रत्यक्ष तपाईँहरूलाई साक्षी राखेर मैले यो बाचा कसम खाँदैछु कि होलीको एक दिन अगाडि यी म तपाईँहरूलाई बाचा कि मैले उम्मेदवारी दिँदा मैले जितिसकेपछि मैले जुन बाचा गरेको छु यो क्षेत्रको विकासमा दिनरात एक गर्छु। मैले कहाँबाट बजेट ल्याउनुपर्छ, कहाँ किन समस्या छ, टुक्रे बजेटहरू छ, पानी वर्षामा ढलान हुन्छ, पिच हुन्छ, पिच हुने ठाउँमा ढलान हुन्छ, आधा तपाईँको नाला बनाएको छ त आधा पिच बनाएको छ, ढलान गरेको छ, बाटो त्यति कति ठाउँमा बाटै छैन, कति ठाउँमा धारा छैन, पानी छैन, सिँचाइमा मल छैन, होइन। त्यो समस्या स्कुलमा सरहरू छैन, संस्थापक के अरे तपाईँको विद्यालयमा व्यवस्थापन समिति र टिचरहरूसँग समन्वय छैन, त्यो स्कुलमा कसरी एउटा राम्रो शिक्षा दिन सकिन्छ त्यो भिजन छैन, स्वास्थ्यमा पनि त्यो केही भएकै छैन, सिटामल पाउन सोचपोच लगाउनुपर्छ यो देशमा। भनेपछि सुकुम्बासीको समस्या छ, आफ्नो जग्गा बस्दा पनि सरकारले कहिले के भन्छ कहिले के भन्छ, नेताजी आउनुहुन्छ म दिन्छु दिन्छु बाचा गरेर जनताहरू वाक्क भइसक्यो। हामी मत माग्दा जा पनि तपाईँले किन दिने, 5 वर्ष त्यही नेता त होला तपाईँ, 5 वर्ष फेरि हराउने होला भनी हामीलाई आउँछ। त्यो हामी त नयाँ हो नि, हामी युवा हो, हामी के गर्नु। यो आजको जेनजी आन्दोलनले के माग गर्यो त निर्वाचनलाई, यो एक त सुशासन चाहियो, भ्रष्टाचार मुक्त हुनु पऱ्यो त्यो, किन्तु परन्तु अब के कसैलाई पनि हुँदैन।
म जित्दा जाँदा पनि भएन र अरू जाँदा पनि भएन, जो प्रधानमन्त्री होस् मन्त्री होस्, अब त्यो छुट पनि छैन। अब त्यो नीति परिवर्तन गर्ने भनेर आज निर्वाचन हुँदैछ। त्यो भएर म तपाईँहरूलाई विशेष अनुरोध के गर्न चाहिरहेको छु भने एक त भेटघाट होस्, मैले आफ्नो कुरा राख्न पाओस्। म एउटा यो जनताको लागि सेवा गर्न आएको, म कुनै नेता बनेर ठुलो कुरा गरेर ठुलो भाषण गरेर ठुलो मलाई सोख गरेर होइन। म प्रत्यक्ष रूपमा यहाँको जुन समस्या छ, समस्या समाधान कसरी गर्न सकिन्छ, मास्टर प्लानिङ कसरी गर्न सकिन्छ, कहाँ कहाँ गएर मैले टक गर्न सक्छु, प्रधानमन्त्रीको जानु पऱ्यो, राष्ट्रपतिको जानु पऱ्यो, मुख्यमन्त्रीको जानु पऱ्यो, म जान्छु। किनभने त्यो मेरो एउटा सांसदको एउटा पद भने एउटा यो संसदभित्र मात्र नभएर देशलाई जहाँ पनि, यो क्षेत्रको होइन देशभरि जहाँ पनि मैले संसदमा आफ्नो कुरा ल्याउन सक्छु, देशको कुराहरू म ल्याउन सक्छु, त्यो पद हो नि त मेरो। त्यही भएर म क्षेत्रको भन्दा देशको पनि, देश राम्रो भयो भने क्षेत्र आफै आफ राम्रो हुन्छ। यहाँ तपाईँको उद्योगको कुराहरू छ, उद्योगमा प्रदूषण त्यत्तिकै छ, कहाँ कहाँ उद्योग राख्नुपर्ने, कहाँ तपाईँको घर हुनुपर्छ त्यो पनि छैन, सिस्टमै छैन। जसलाई मन लाग्यो त्यहाँ सिपाही छ, जसले मन लाग्यो त्यो दिएछ, वडा अध्यक्षज्यूहरूले आफ्नो काम गर्न सक्नु भएको छैन, टुक्रे बजेट ल्याउनु भएको छ, त्यो कसले हेर्ने, कसले निगरानी गर्ने? त्यस्तो मन्त्रालय किन हेरेर, कर्मचारीहरू किन यस्तो लापरवाही भएको, कर्मचारीहरूलाई किन दुःख छ, त्यो आवत समस्याहरू प्याकेजमा कसरी हल गर्न सकिन्छ? हिजो पनि गगन दाई आउँदाखेरि मैले त्यही भने हो, म यो क्षेत्रको विकास र देशको विकास गर्न मैले गगन दाई प्रधानमन्त्री भए पनि म उहाँसँग टक गर्नु, टेबल टक गर्छु। किनभने तपाईँहरूले के भन्नुभएको थियो, हिजो मल पाएको छैन भन्नुभएको थियो जनताले राह, किनभने हामी इन्डियासँग रोटी बेटीको हेर्नु त तपाईँको उहाँ गएर यो तपाईँको बोर्डरहरूमा केही बाटै छैन, हिँड्ने ठाउँै छैन, पानीको समस्या छ, त्यस्तो पनि हुन्छ। यो घोडासान मैले गएँ, घोडासानमा त इन्डिया यता छ, नेपाल यता छ, तर बाटै छैन। रक्सोल जानु त बजारको हेर्नु त बजारको लथालिङ, तपाईँको विश्रामपुरको बजार हेर्नु, फेटाको बजार हेर्नु, हिजो 40 वर्ष जे थियो आज पनि त्यही छ। जितपुरको हेर्नु, हाम्रो जङ्गल पहाड भनेर त अमृतसर हो नि, त्यहाँ केही पर्यटकको केही भिजन छैन, होइन, पानीको स्रोतहरू छैन, कुनै खोला छैन हामीसँग, खोला भएको सुकिरहेको छ। किनभने फ्याक्ट्रीहरूले त्यो अनुसारको त्यो डिप बोरिङ गरेर पानीको ल्याइरहेको छ। धुवाँ धुलोले गर्दा यहाँको मान्छेहरू हरेक घरमा रोगी छ सिमलामा आज। त्यही हुलास फ्याक्ट्रीले केमिकल फालिरहेको छ, एउटा त्यसको पानी खाएर यहाँको हाम्रो वनजन्तुहरू मरिरहेछ। त्यो धुवाँ जग्दामा धुवाँ धुलो गएर कति नोक्सान गरेको छ। निकुञ्जमा कति फ्याक्ट्री, निकुञ्जमा कति राख्नुपर्छ दायाँमा फ्याक्ट्रीहरू, त्यो छैन भिजन। मेन नगरपालिकाको उद्देश्य के, हिजो मेयर आएर गर्नुपर्ने दायित्व के, वडा अध्यक्षले दायित्व गर्नुपर्ने के, कसले हेर्ने निगरानी, त्यो आवत समस्याहरूको समाधान गर्नलाई म यो पदको लागि हो। म त हिजो मेयरको लागि लडाइँ गरेको थिएँ, किन मैले गरेर देखाउनु छ। म हिजो 74 सालमा मेयर भएँ, यहाँ बालनजी होस्, दुनियाँले मेरो कुरा सिक्थ्यो होला, तर आजको दिनमा यो देशले सिक्नुपर्छ, देशले सिकाउनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँहरू यति माया गरेर आइदिनु भयो, मलाई एकदम हृदयदेखि तपाईँलाई धन्यवाद दिँदै, होलीको शुभकामना दिँदै, म आजको दिनमा एउटा तपाईँहरूको सहयोग साथ भयो भने मैले जुन बोलेको छु त्यो गरेर देखाउँछु भन्दै।